सब कुरा ठिकठाकै थियो। पढ्दै थिइन्, हुर्कँदै थिइन्, तर अचानक उनको गति रोकियो। सग्लो आँखाले बाहिरी वस्तुहरू ठम्याउन छाड्यो। आसपासका दृश्यहरू फिक्का र मधुर हुँदै गए। चर्को घाममा केही हेर्न नहुने, अलिकति धुलो पर्न साथ आँखा बिजाउने। उनको दृष्टि हरायो। उनको दृष्टि त्यही बेला हरायो जति बेला उनी रङ्गीन संसारलाई देख्ने र बुझ्ने हुँदै थिइन्। पढाइ गर्नुपर्ने, करियर बनाउनु पर्ने जीवनको सङ्घारमा उनको संसार अँध्यारो भइदियो। उनी नदेख्ने भइन्। यो जन्मदोष थिएन, उपचारमा भएको लापरवाही थियो। आँखाको समस्या भएपछि उपचारका लागि चिकित्सक कहाँ पुगेकी थिइन्। चिकित्सकले एलर्जीको औषधि थमाइदिए। औषधिले बिसेक भएन, थप समस्या भयो। औषधि गलत परेछ, उनको दृष्टि नै फर्किएन। उनी आफै दृष्टिविहीन हुन्, तर उनी मुलुकभरका दृष्टिविहीनहरूको सहारा बनेकी छन्। आँखाको ज्योति गुमाएकी भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 गट्ठाघरकी सृष्टि केसी अहिले सम्पूर्ण दृष्टिविहीनका आँखाकै नानी बनेकी छिन्। नमस्कार, म खड्का पार्थ। आज म उनी सृष्टिका दृष्टि, साहस, जीवन भोगाईसँगै सफलता र प्रेरणादायी रङ्गीन जीवन कथा लिएर आएको छु। विक्रम सम्वत 2063 सालमा आँखाको ज्योति गुम्दा सृष्टिले भर्खरै एसएलसी परीक्षा दिएकी थिइन्। त्यो बेला उनी 16 वर्षकी मात्र थिइन्। झरझराउँदो उमेरमा दृष्टिविहीन हुनु सामान्य पीडा थिएन। त्यसपछि अधिकांशले सृष्टिको जिन्दगी नै सकिएको दृष्टिकोण बनाए। तीमध्ये कसैले भन्यो, अब यसले के गर्ने र, पढ्न सक्दिन, केही गरी खान पनि सक्दिन, कमाउन पनि सक्दिन, कहीँ कतै जान पनि सक्दिन। उनीप्रति एकदमै लो एक्सपेक्टेसन राख्ने धेरै थिए। अर्को कुरा, पीडाबीच पनि सृष्टिको दृष्टिकोण भने फरक हुँदै गयो। उनले जब आँखाको ज्योति गुमाइन्, त्यसपछि जिन्दगीलाई अझ वास्तविक रूपमा देख्न र बुझ्न पाइन्। उनलाई अब जीवनमा केही गरेर देखाउनुपर्छ भन्ने मनदेखि नै लाग्न थाल्यो, किनकि समाजले उनीप्रति जुन व्याख्या गरिरहेको थियो त्यसलाई बदल्नु थियो। आफ्नो जीवनको व्याख्या भिडले होइन आफैले गर्ने हो भन्नेमा उनी दृढ भइन्। त्यसका लागि आफैले आफैलाई माया गर्न थालिन्, विश्वास गरिन्। त्यही अनुसार आफ्नो जीवनमा खुड्किला चढ्दै परिवर्तन ल्याउनुपर्छ भनेर अघि बढिन्। जीवनलाई परिवर्तन गर्नका लागि सबैभन्दा बलियो अस्त्र शिक्षा रहेको उनले ठानिन्। यस्तै सोचाइका साथ सृष्टिले राम्रोसँग पढ्ने दृढ सङ्कल्प गरिन्। उनले सङ्कल्प त गरिन्, तर थुप्रै चुनौती पनि सँगसँगै आइरहेको महसुस पनि भयो। यात्रा अघि बढ्यो। विद्यालय तहको पढाइ उनले सिद्धार्थ विद्यापीठ माविबाट पुरा गरेकी उनले एसएलसीमा 70% अङ्कका साथ उत्तीर्ण भइन्। तर त्यसपछि पनि उनको बाटो सहज भइदिएन। आँखाको दृष्टि गुमेकै कारण उनलाई उच्च शिक्षा पढ्न धेरै कलेजले रिजेक्ट गरिरहेका थिए। उनीहरूको प्रश्न थियो, पढ्न सक्दिनन्, हामीले कसरी पढाउने? यसबीच उनले दिल्ली बजारको कन्या मल्टिपल क्याम्पसमा भने भर्ना पाइन्। नेपाली साहित्य मूल विषय बनाएर आफ्नै पद्धतिमा कडा मेहनत गरेर पढ्न थालिन्। शिक्षकहरूले उनलाई पूर्ण सहयोगसँगै ढाडस पनि दिँदै गए। त्यही अनुसार पढ्दै जाँदा उनले प्रमाणपत्र तहमा नेपाल टप गरेर राष्ट्रपतिबाट पुरस्कृत हुने मौका पाइन्। समाजशास्त्र विषय लिएर स्नातक पढेकी सृष्टिले प्लस टूमा जस्तै त्यहाँ पनि नेपाल टप गरिन् अनि मास्टर्स डिग्री पढ्न युरोप गइन्। त्यो पनि युरोपियन युनियनको सरकारी छात्रवृत्तिमा नाम निकालेर। उनले नर्वे, फ्रान्स, हङ्गेरी र बेलायत गरी 4 देशबाट एन्थ्रोपोलोजी अर्थात् मानवशास्त्रमा डिस्टिङसनसहित मास्टर्स डिग्री उत्तीर्ण गरिन्। त्यसपछि उनले आफ्नै देश नेपाल फर्किएर केही गर्ने अठोट गरिन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि काम गर्ने संस्था ब्लाइड रक्स खोलिन्। संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरणको काम गर्दै आएको छ। अहिले उनी मोटिभेसनल स्पिकरको रूपमा देश विदेश जाने गर्छिन्, जहाँ उनले आफ्ना संघर्षका कथाहरू साट्दै अरुलाई प्रेरणा दिने गरेकी छन्। यससँगै आफूले जीवनमा आँटे गरेपछि असम्भव भन्ने कुरा केही रहेनछ भन्ने बुझेकी सृष्टिले निरन्तर प्रयास चाहिने रहेछ, धैर्यतासँगै निरन्तरता नै पहिलो खुड्किलो रहेछ भन्ने बुझिन्।
समाजका आशंकालाई चिर्दै आफू सफलताको बाटोमा गएकोमा सृष्टि खुसी छिन्। उनीप्रति समाजको धारणा अर्कै थियो, त्यसलाई चुनौतीको रूपमा लिँदै जीवनमा अघि बढिन्। आफै बन्दै आफैलाई बनाउँदै अघि गइसकेपछि त्यो समाजले राखेको दृष्टिकोण उनले गलत साबित गर्न सफल भइन्। उनी भन्छन्, हिजो मलाई ठड्याइएको एउटा औँला आज जोडेर नमस्कार बनेका छन्। हिजो यसले सक्छ र भन्ने समाज आज ए सक्ने रहेछ भन्न थालेको छ। त्यसैले शारीरिक रूपमा फरक हुँदैमा हतोत्साहित नहुन सृष्टि अरूलाई पनि सुझाव दिन्छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिने, सृजनशील बनाउने र आत्मनिर्भर बन्न प्रेरित गर्ने वातावरण निर्माण गर्दै स्वावलम्बी बनाउने सृष्टिको ध्येय हो। उनी अहिले यस्ता व्यक्तिहरूलाई स्वाभिमानी बन्न आह्वान गरिरहेकी छिन्। उनी सबै दृष्टिविहीनहरूलाई अघि बढाउन सुझाव दिन्छन्। राज्यले अपाङ्गता भएका व्यक्ति मैत्री योजना र कार्यक्रम ल्याएर उनीहरूलाई शिक्षा र रोजगारी प्रदान गर्नुपर्ने सृष्टिको भनाइ छ। 30 वर्षीय सृष्टि व्यस्त जीवन बिताउन मन पराउँछिन्। उनमा अहिले उमङ्ग, उत्साह र ऊर्जाले भरिपूर्ण दिनचर्या छ। उनी नाच्छिन्, अभिनय गर्छिन्, कथा लेख्छिन्, फेसनमा रुचि राख्छिन्, सधैँ व्यस्त रहन्छन्। सृष्टिको जीवन त्यही गतिमा अघि पनि बढेको छ। उनको अहिले धेरै ठाउँमा खोजी भइरहेको हुन्छ। आफ्नो ब्लाइन्ड रक्स संस्थाका उनी अध्यक्ष हुन्। उनी मोटिभेसन स्पिकरको रूपमा आफ्नो कुरा राख्न काठमाडौँ उपत्यकासँगै अन्य जिल्लामा पनि हिँडिरहन्छन्। सृष्टिलाई अहिले देशका विभिन्न कलेज स्कुलले विद्यार्थी भर्ना र परीक्षाको बेलामा मोटिभेसनल स्पिकरका रूपमा बोलाउने गरेका छन्। नेतृत्व क्षमता र क्षमता विकास तालिम दिन उनी हरेक दिन जस्तो सक्रिय हुने गर्छिन्। सृष्टि नृत्य र अभिनयमा पनि सक्रिय छिन्। उनी यी दुवै विषयमा पनि ट्रेनिङ दिने गर्छिन्। उनी उत्प्रेरणा सम्बन्धी कार्यक्रमका लागि विदेशतिर पनि धेरैको खोजीमा परेकी छन्। उनले अहिलेसम्म विश्वका 26 देशमा पुगेर पब्लिक स्पिकिङ तालिम दिइसकेकी छन्। उनी नेपाली र अङ्ग्रेजी दुवै भाषामा तालिम दिन्छन्। भारतको एउटा संस्थाका पनि उनी ट्रेनरको रूपमा काम गर्छिन्। सृष्टिका आमा र दुई दाई छन्। उनी घरकी एक्ली छोरी हुन्। उनले अहिलेसम्म बिहे गरेकी छैनन्। मनले रोजेको, खोजेको र भावना मिल्ने युवक भए बिहे गर्ने सोचमा छिन् उनी। अहिलेसम्म कसैसँग रिलेसनसिपमा पनि आफू नरहेको सृष्टि बताउँछिन्। दृष्टिविहीन हुनका बावजुद सृष्टिलाई देश विदेश जाँदा कसैको सहारा चाहिँदैन। धेरैजसो ठाउँमा उनी एक्लै जाने गर्छिन् भने नयाँ ठाउँमा जाँदा आमालाई पनि घुमाउन लैजाने गर्छिन्। सृष्टिको अनुभवमा हरेक मानिससँग क्षमता हुन्छ, तर त्यो क्षमतालाई उसले त्यस बेलासम्म भरपुर प्रयोग गर्दैन जबसम्म उसलाई सङ्कट आउँदैन। सङ्कट भनेको बाघ हो। जब सङ्कटले लखेट्छ मान्छेले आफ्नो क्षमताको प्रयोग गर्छ। उनको यो भनाइमा कोरा आदर्श होइन, आफ्नो जीवन भोगाई छ। यति बेला उनको जीवन भोगाई कुनै कविताको पंक्ति जस्तै हुन पुगेको छ, कुनै कथा जस्तो, फिल्म जस्तो। उनले जुन जीवन बाँचिन् त्यो कुनै एडभेन्चर कथा जस्तै लाग्छ। साहसको कथा, सङ्घर्षको कथा, सफलताको कथा, लय र धुनको कथा। त्यसैले जीवनको एउटा पाटो बन्द भयो भने अर्को पाटो खुल्छ र खुलाउने प्रयास गर्नुपर्छ। रातपछि दिन आउँछ, तर मेहनत, धैर्य, आँट र निरन्तरता भन्ने अवश्य नै चाहिन्छ। सृष्टिको जीवन कथाबाट पक्कै पनि यहाँहरूले पनि केही न केही सकारात्मक ऊर्जा प्राप्त गर्नुभयो होला। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्न कन्जुस्याइ नगर्नुहोला। मन परे लाइक सेयर पनि गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक र प्रेरणादायी तथा समसामयिक विषयवस्तुको बारेमा थाहा पाउन सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको दिन समय शुभ बितोस्। नमस्कार।